Hello and good morning guys, हजुरहरूको के छ खबर? मेरो त एकदमै ठिकै छ अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। म चाहिँ अहिले रेडी भएर कान्छा अङ्कलको माइत अथवा काफल खान जान लागेको। अनि मेरो भ्लग चाहिँ पुरा हेरेर हजुरहरूले साथ सपोर्ट दिनु होला भन्ने आशा राखेको छु। New vlog and new day. आज चाहिँ अहिले चाहिँ अङ्कलहरू माथिदेखि आउँदै हुनुहुन्छ। टक्क लगाएर म चाहिँ यसो भ्लगहरू काफल सफल टिपेको यताउता सबै हाल्नेछु, तपाईँहरूले हेरिदिनु होला भन्ने आशा राखेको छु। अहिले चाहिँ म घरदेखि अलि वर थौलिने आइपुगेको छु। अब चाहिँ हामी माथिबाट अङ्कल आउनुहुन्छ, सिधै अङ्कल आउने ठाउँमा भेट्नेछौँ। अहिले चाहिँ म यहाँनिर आइसकेको छु, माथिबाट अङ्कलहरू आउँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँदेखि एकछिन अङ्कलसँग भेट हुन्छ, त्यहाँदेखि हामी हिँड्छौँ। अङ्कलहरू चाहिँ अब नजिकै आइसक्नु भएको छ। गर्मी पनि यति छैन र आज के गरी जाने हो, गाह्रो छ। नजिकै आउनुभएको थियो, को ढिलो गर्नुभयो। आजको भ्यू यस्तो दामी होला भनेको त यो कुहिरोले गर्दा हुँदै हुने भएन। अङ्कलहरू आइसक्नु भएको छ।
पसिनालाई हालत खराब भइसक्यो। समात ल।
ल अब यो समात्न त।
यहाँ स्याउ पनि आइसकेको रहेछ। कतासम्म आउँछ त त्यतासम्म होइन? त्यो त स्याउ केर राख्दो रहेछ नि हामीलाई यार। यहाँ खाना सुरु गर्ने कि
यतै छुटिहाल्ने।
मजाले त्यो घाममा
तपाईँ यता आउने।
त हिजो कहाँ थिइस् त?
म हिजो कति बेला यतापट्टि समात्नु न, यही टाइममा म स्कुल हुँदा
यही टाइममा दिउँसो 1 बजे।
स्कुलै थिएँ कि म।
किन?
हिजो हाम्रो 10 बजेदेखि लाग्थ्यो स्कुल, त्यही भएर स्कुलै गएको थिएँ। किन तपाईँ कहाँ जानुभएको थियो? ए हिजो त हाम्रो स्कुल 10 बजेदेखि लाग्थ्यो, त्यही भएर गर्मी पनि यति साह्रो छ।
घाम पनि मरिन्छ हौ डाइन्सो गर्मी हिँड्ने त।
छाता बोल्नु पर्ने कि यार?
के
छाता
अहिले चाहिँ हामी भोटेश्वर आइपुगेको। यता के हो त्यो धुम्बल धुम्बल भट्टन्छ क्या अरे। यहाँ चाहिँ गोबी खाना।
कान्छे आयो त क्याबेज। के खान्छ गाइस?
खैले के खाने हो? तपाईँ अर्डर हान्नु न। बाख्राको खाए मात्रै होइन। अझै नास्ता अर्डर भएछ। टोलीहरू यता बसेछन्
यस्तो यो त्यो नखाने मान्छे
सबै अङ्क।
स्वागत गर्नु लाग्ने खाजा
3-4 घन्टाको बसाइपछि गाह्रो छ हौ। त्यो डाँडासम्म पुग्नुपर्छ, त्यहाँदेखि फेरि अर्को डाँडा काटेर
सेम त्यस्तै नि यहाँको महेन्द्र जस्तो हाम्रो गाउँ क्या, यहाँको छोरा जस्तो
को जस्तो गरे हजुरको गाउँ कहाँ भरेर?
गोली खोला।
टोली खोलादेखि त हाम्रो साइला मामाले बिहे गर्नुभयो यार।
ए
भ्यूहरू देख्नुहोस्, भ्यू।
हेर।
कस्तो छ ठाउँ पनि हेर्नु न, पुरा भिरालो जग्गाहरू, यस्तो ठाउँमा जोत्नु पनि गाह्रो छ।
बाबा यो माटो पनि आउँसु आयो।
यो चाहिँ नादेकोटको डाँडो अथवा गाउँ, त्यहाँ पर चाहिँ टावर छ। यो चाहिँ
हेर्ने पनि मान्ने वरिपरि अब हेर।
डाँडो। अहिले चाहिँ हामी कोटको डाँडादेखि तल आइपुगेका छौँ र यहाँ साउन्ड हाम्रो दिएको छ, यहाँ चाहिँ अनि रमाइलो चलिरहेछ है।
कि तल भाइ हेर ठाउँ।
यस्तो छ यतातिरको। यो चाहिँ हाम्रो गुर्बाकोटको लेक, कर्णाली प्रदेशको गुर्बाकोटको डाँडा। यसको डाँडो चाहिँ टपमा गएपछि म एउटा छुट्टै भिडियो बनाउने छु। यहाँ चाहिँ अब टक्क हामी आउने चाहिँ बाटोहरू त्यहाँ तल छ देख्नु। चाहिँ तल गोडे चौर, तर उसले गर्दा एउटा
लगभग 2 हप्तासम्म
हामी चाहिँ अहिले यो डाँडाको आइपुगेका छौँ। हाम्रो बाटो हेर्नुहोस्, हामी आउने बाटो
6000 जन बिचरा
यतापट्टि सनसेट हुन लागेको छ, खतरा आइरहेको छ है भ्यू चाहिँ।
छन्, 6000 जन। सबलाई यसै बुद्धि छ। नानीलाई आँखा बढ्दियो।
पौडेल भलक। हामी चाहिँ फर्स्ट टाइम आएको बेला ऊ यो डाँडामा गएर टक्क फोटोसोटो खिचेका थियौँ।
महिना हो पाक्ने।
मेल पाइहाल भन्छ बालाजी भाइ।
असार महिना हो।
हामी चाहिँ त्यो फर्स्ट टाइम आएको बेला यहाँ चाहिँ ऊ खिचेका थियौँ र अब हेर्नुहोस् डाँडा देखिनेछ। साइडमा सरिया भएर कपडा आज लिलामी हुनेछ।
यहाँ बान्ता हुन आइगयो अलिक तर के
अब चाहिँ यहाँदेखि यस्तो दामी भ्यू आउँछ है ल।
नेपालमा गएको हुने कति भइदियो।
सम्पत्ति
नेपालमा यिनीहरू यिनीहरू जालिया पनि यस्तै हो यिनीहरू।
ल हेर्नुहोस् दामी छ यहाँ चाहिँ भ्यू। हामी चाहिँ जानुपर्ने ऊ त्यो पल्लोपट्टिको डाँडा हो, त्यो डाँडामा हो, हो त्यो लेकमा हो जानुपर्ने। यहाँ चाहिँ यस्तो छ ठाउँ, यस्तो डाँडा पत्थर छ हेर्नु न। टक्क हाम्रो गुफाको डाँडा यहाँ चाहिँ ऊ त्यो पारीको सानो।
के भयो त्यो सम्बन्धी साथी भयो।
हामी चाहिँ अब माथि
ऊ यताबाट तलबाट काट्छ माथिबाट।
टपमा गएर भिडियो बनाउँछु म। ल है त गाइजहरू, डाँडा पाखामा यस्तै त छ, बाख्रा चराएर यता खनाइ चलिरहेको छ।
यो
यता चाहिँ खनाइ चलिरहेको बाख्रा साख्रा चराइ भइरह टक्क। यता चाहिँ अब दाप्चा आउँदैछ। यहाँ चाहिँ बाटो खतरा छ कि ठाउँमा अगाडि। यहाँ चाहिँ टक्क नाचगान प्योर चलिरहेको छ।
ए फेरि यो त फेरि
हामी चाहिँ अब दाप्चा जानेवाला छौँ, दाप्चा पुग्छौँ होला। यहाँ अगाडि चाहिँ खतरा छ क्या एउटा बाटोको भ्यूहरू चाहिँ, त्यो चाहिँ हेर्नु नबिर्सनु। अनि बाटो हेर्नु न, बाटो बाटो बाटो। अब चल्नलाई चिसो हावा।
यस्तो ठाउँहरूमा पनि तर बिजुलीको पोलहरू आइदिएछ
बाटो हेर त तल भाइ, हेर के झन् कस्तो रमाइलो भएको छ भाउजू पछाडि।
ठाउँ चाहिँ खतरा छ कि डाँडा पुरा पहाड चिर्दै। तर म तल साइड बसेको खतरा भ्यू आउँथ्यो होला। यहाँ चाहिँ खतरा ठाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ, पुरा पहाड चिरेर बनाएको छ हुन त खतरा।
भाउजू यो ठाउँमा पहिला आउनुभन्दा त
कस्तो खतरा छ कि ठाउँहरू हेर्नु न। टक्क गाउँघरमा रमाइलोको लागि चाहिँ एकदम सही बेस्ट ठाउँ छ है। टक्क यस्तो गाउँघरमा बसेर रमाइलो गर्न चाहन्छु भनेपछि टक्क यो कर्तालीको विकट ठाउँहरू देख्न सक्नुहुन्छ। यहाँ माथिदेखि पहिरो आयो भने जर छ त्यो ठाउँहरू चाहिँ, तर पहाडै पहाड भएर होला। ठाउँहरू हेर्नु न, हेर्नुहोस् कस्तो छ ठाउँहरू। यो बाटो यहाँ छ, माथिबाट ढुङ्गा खस्यो भने त गाह्रो छ। बर्खा टाइममा हेर्नु न कस्तो छ ठाउँ। तर यस्तो ठाउँमा पनि तर रोड चाहिँ खनायो क्या।
भन्नु होला।
तर ठाउँ चाहिँ यहाँ मस्तको रहेछ के डाँडा पाखाहरू। हामी चाहिँ रास्ते जनाब देख्न सक्नुहुन्छ ठाउँ कस्तो छ भनेर। ठाउँहरू यस्तै डाँडा पाखा छ हेर्नु। ठुलो बिउरालाई जस्तो गर्छ यार हावाले। धुलो चाहिँ लास्ट उडेको छ यार, धुलो चाहिँ लास्ट उडिरहेको छ कि। यहाँ चाहिँ अब लामो छ ठाउँहरू चाहिँ। सल्यान चाहिँ यहाँदेखि पारीको डाँडा हो, जुन देखिरहेको छ यो डाँडा हो। हामी चाहिँ अब यहाँतिर पुगिसकेका छौँ। अब चाहिँ हामी नजिक नजिकै छौँ। यहाँ एउटा खतरा ठाउँ छ, त्यहाँदेखि चाहिँ हजुरहरूलाई म एउटा दामी भिडियो देखाउने छु। आज चाहिँ मेरो फेसभन्दा ज्यादा भ्यूहरू हेर्नुहोला र रमाइलो गर्नुहोला भन्ने आशा राखेको छु। बाख्रा चाहिँ देख्न सक्नुहुन्छ। र ठाउँहरू चाहिँ कडा छ कि कडा भन्दा कडा। त्योभन्दा अघिल्लोचोटि म पनि आएको त थिएँ, तर पानी परेको कारणले चाहिँ यस्तो वरिपरि भ्यू हेर्न पाइएन। अहिले चाहिँ निकै भ्यू हेर्दै हिँडिरहेको छ। गाइज यो चाहिँ यहाँको चाहिँ one of the best scene हुनसक्छ है, तर गुर्बाकोटको चाहिँ one of the best scene हुनसक्छ। तर उसको लागि यहाँ चाहिँ अहिले कुहिरो लागेको छ नि, जुन वायु प्रदूषणले गर्दा, त्यसैले राम्रो सिन देखिएको छैन, नत्र दामी हुन्छ कि यहाँको सिनै। ठाउँ चाहिँ डाँडा चाहिँ ठाउँ ठाउँ खतरा छ, तर अलि one of the best scene हुनसक्छ। हाम्रो चाहिँ सनसेट देख्न सक्नुहुन्छ र एकदम दामी ठाउँ हो है। तर हुन्थ्यो भने चाहिँ एकदम दामी। हेर्नुहोस् काफलको बुढाहरू। हामी चाहिँ खास भन्नुको मतलब म काफल खानको लागि जाँदैछु र हामीले काफलको धेरै भ्यूहरू पनि देखाउनेछु। हाम्रो यो बाटो एकदम घुमाउरो छ र यस्तोमा पनि यार के भन्छ यो पोलहरू सँगसँगै वाइफाईको तार सुद्धा आइदिएको छ कि अचम्म लाग्दो। यस्तो ठाउँ यस्तो विकट छ देख्दाखेरि हेर्नुहोस् न। तर यहाँ विकास चाहिँ लाली गुराँस हेर्नुहोस् न, लाली गुराँस। तर आज भोलिसम्म पनि लाली गुराँस रहेछ यार। यहाँ चाहिँ अब हावाले गर्दा धेरै भिडियो बनाउन सकिन्न जस्तो लाग्यो मलाई चाहिँ। ल है त गाइज, यो डाँडा हेर्न सक्नुहुन्छ गाइज, कति डेन्जर डाँडा छ कि सिन हेर्नुहोस् न।
तर डाँडो चाहिँ खतरा छ यहाँदेखि यो पल्लोपट्टितिर जाने डाँडो
किन अनि यसले पनि म जान्छ त्यहाँ भने त्यहाँ अघि पहिलो राम्रो
टक्क देख्न सक्नुहुन्छ।
कुनै पनि राम्रो
घरको चप्पल ल्याइपुग्यो
भयो त्यो बाटो होला नि।
तिमीलाई घुमाउनु लैजाने गरेर
भयो
जाने कहाँ हो?
भयो।
अनि हामी उताबाट घुम्ने कि यहीबाट?
फेरि उता गएर
उही भएर जाने गाडी त
उही हो, फेरि यतैबाट घुमेर। आज चाहिँ बेसरी घुमिने भयो गाइजहरू। के हो यार, नयाँ नयाँ ठाउँतिर पनि पुऱ्याउने भयो त आज।
हामी जहाँ घुम्न आएको भयो।
एकदम दामी सनसेट छ यार। सनसेट त यहाँदेखि दामी देखिरहेको क्या।
बाबु यिनीहरूलाई पनि देखाइदेऊ है।
हजुर, अहिले चाहिँ पुरै यस्तो माथि एउटा छुट्टै ठाउँमा आएर बसाइ परे, टक्क लाएर भ्यूहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यता एरिया हो, यो पछाडिको एरिया चाहिँ यता छ। पछाडिको एरिया चाहिँ एकदम मान्छेलाई पर्खिनु पर्ने भयो, एकछिन पर्खेर टक्क हिँड्यो। अहिले फेरि गाह्रो छ यार ठाउँ पनि, यस्तो डेन्जर छ ठाउँ पनि, बाफ्रे। देख्न सक्नुहुन्छ तलतिरको एरिया। सनसेट चाहिँ प्योर देखिने रहेछ है साँझ पख। हावा चाहिँ खतरा लाग्छ साउन्ड
भने त्यो डाँडा हल्को छ, त्यो डाँडा हल्को छ, भने मायाको झल्को छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नभन्नु है।
छ। काली पारे दाइ, काली पारे दाइ, ल ल ल अर्को गीत गाइदिउ, गाइदेऊ कि त किन बाउखा कि छौ कि त मुखमा पिँडालु राखिछौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। चल्यो क्यारे पिरतीको सनको कुरा बुझ्न सक्दैन यो मनको गलबन्दी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। साँझको बेला रमाइलो बेला,
रमाइलो बेला हामीहरूलाई आइपुग्यौँ।
साँझको बेला रमाइलो बेला, एकदम चिसो सनको चलिरहेको छ यार।
ए गाइजहरू
हेलो गाइजहरू,
कपालले भनेको मैले कपाल
subscribe subscribe, like share comment subscribe. ओ यस्तै छ यतातिरको डाँडा पाखा पल्ट्यो।
भाइले यहाँ ल्याले बस्यो होला।
ए एकदम इन्टरटेनमेन्ट भइरहेछ।
हामी आयौँ कहिले नआएको ठाउँमा, हाम्रो बाबा आमा नआएको ठाउँमा हामी आइदियो यार। हामी त भाग्यमा ल्याएर सिरी भाग्यमा सिरी ल्याएर।
ल गाइज, आजदेखि हाम्रो आज चाहिँ यति, अब नेक्स्ट डे मिलाउँला।
अब हामी ल बाई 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 ल
भोलि भेटौँ ल, पर्सि
ल पर्सि,
पर्सि भेटौँला, बाई।
भेटौँ ल अब।
ल पर्सितिर भेटौँला।
Tomorrow I come YouTube channel.
अब चाहिँ हामी आजको भ्लग चाहिँ यतिसम्म, अब भेट्नेछौँ नेक्स्ट डे। भोलि काफल टिपेको भ्लग पनि हेर्नु होला।
भाइको युट्युब
ल आज चाहिँ यति नै।
टिकटक आइडी के भन्यो अरे? बाटै पनि हो।
ल।